स्टोरीको बारेमा कुरा गरौँ न। म लभ स्टोरी हेरेर सकेँ होइन भर्खर, त्यो नयाँ नयाँ फिलिङ छ क्या। र मतलब के कुरा राइट के कुरा रङ भन्ने कुरा हुन्छ नि त लभ स्टोरी लभमा होइन। त्यो एउटा सिरिज हेरेको ब्लु बक्स भन्ने, त्यो अब कस्तो छ त्यसको बारेमा म हल्का बताउँछु होइन। त्यो मतलब तिनवटा क्यारेक्टरहरू ट्रायङ्गल लभ स्टोरी छ क्या, म्याक्सिमम् सबैमा त्यही हो होइन। तिनजनामा अब त्यो हुन्छ नि मान्छेहरूको बिचमा कहिले काहीँ कि आफूलाई मन पराउने मान्छेलाई मन पर्ने, मतलब धेरै जस्तोहरूको बिच उसमा हुन्छ, हाम्रो जस्तो त खासै त्यो चान्स मिल्दैन होइन। तर धेरै जस्तोको लागि हुन्छ के अरे एकजना आफूलाई मन पार्ने, मतलब धेरै जस्तो केटीको केसमा हुन्छ होला यो, एकजना आफूलाई मन पार्ने एकजना आफूले मन पार्ने, अब त्यो कुन चुज गर्ने भन्ने हुन्छ कि। यो सिरिजमा पनि त्यस्तै छ क्या, एउटा सिन छ होइन। म मतलब जुन मेन क्यारेक्टर दुईवटा छ तिनी दुइटै इन्डिङमा राम्रो भयो भने त्यो तिनीहरू नै इन्डिङ भयो भने त्यो जस्तो फिलिङ त आउँछ। तर साइड क्यारेक्टर जो छ एउटा केटी छ होइन, त्यो केटालाई मन पराउने, त्यसलाई जो लभ कन्फेस गरेर उसले त्यसको रिजल्ट निस्किन्छ, त्यो देखेर क्या दुःख लागेर आयो क्या। अनि त्यो भएर म सोचेको कि मतलब धेरै कुराहरू हुन्छ नि लभमा यार, होइन, के राम्रो के नराम्रो, कुन व्यक्ति राम्रो कुन नराम्रो भन्ने। यसमा जुन जब त्यो हुन्छ नि त्यो सिन, त्यसपछि त त्यो केटा मतलब मेन क्यारेक्टर हो त्यो मनै पर्न छोड्यो क्या मलाई होइन, त्यतिको कारणले गर्दाखेरि। अब खै किन किन होइन, रियल लाइफमा त्यो सब कुराहरू हुँदैन नि आजकल त। अब एक त म मुभीहरूकै दुनियाँमा हुनाले त्यो भन्छ त मान्छेहरू धेरै पोर्न थाल्यो भने रियल लाइफमा पनि सेक्समा त्यस्तैको गरेर एक्सपेक्टेसन गरेर र कहिले जिन्दगी हुँदैन भनेर भन्छन्। पोर्न एडिक्सन भयो भने मेरो मुभी एडिक्सन भएर र त्यस्तै भइरहेको छ। मतलब हुन्छ नि रियल लाइफमा पनि लभको लागि पनि त्यो केटीहरूको भन्छ त, केटीहरूले लभमा एक्सपेक्ट डिफ्रेन्ट खालमाको गर्छ भने त्यो यस्तै भएर हो कि मुभी टाइपको एउटा सानो सानो सिन आयो भने त्यो फिल मतलब यस्तो लाइफमा रियल लाइफमा त्यस्तै कुरा खोज्ने। अब त्यो रियल लाइफमा त्यो सब हुँदैन नि त, कति कुरा हुँदैन यार। अब जस्तै यता मान्छे चिप्लिन लाछ, समात्या छ, 2 मिनट आँखामा हेरेको छ, लौडासन टाइपको काम गरेको छ, त्यो रियल लाइफमा हुने कुरा हुँदैन नि त। त्यो सब कुराहरू देखेर हेरेर मतलब फिल चाहिँ हुन्छ। मतलब मेरो पनि बिस्तारै बिस्तारै केटीको जस्तो एक्सपेक्टेसन हुनु, मतलब एक्सपेक्टेसन भन्दा पनि त्यो फिलिङ हुने रहेछ क्या एउटा। त्यस्तो त्यस्तो कुराहरू मतलब सोचेर उ गरेर भयो, त्यो एउटा फिल हुन्छ क्या। अब कसरी बदल्दैन होइन, डोपामिन भनौँ न हाई लेभलमा यसको लास्टमा पुगेर र एक त जुन सिरिज हेर्दा पनि हुन्छ त्यो डोपामिन मतलब रिलिज हुने हुन्छ। तर हुन्छ त रोमकममा धेरै हुने के, धेरै कुराहरू सोचिरहन्छ सोचिरहन्छ होइन। अब यो रियल लाइफमा यस्तो भए के होला होइन, अन्त दुईजनामध्ये कुनजनालाई चाहिँ कुनलाई चाहिँ चुज गर्दा अब उसको पनि कस्तो हुन्छ, केटाले पनि सोचेर गरे हुन्छ होइन, बेस्ट फ्रेन्ड हुन्छ हो। अब ऊप्रति फिलिङ नै छैन भने त त्यत्तिकै उसलाई हुन्छ भनेर उसले गर्ने कुरा पनि भएन। आफूले अरू कसैलाई मन परिरहेछ, अब त्यसले अनि त्यसलाई झुलाएर राखेर म पछि भन्छु भनेर पनि भएन। गर्न त राम्रो काम गरे होइन, तर त्यसपछि त्यो सब देखेर र त्यो फिल चाहिँ नराम्रो हुने के, एउटा मतलब के कुरा राम्रो के कुरा नराम्रो भन्ने हुने के। खासै सोच्नुपर्ने कुरा त होइन होइन, हामी जिन्दगीमा खासै डबल चोइस गर्नुपर्ने कुरा त आउला जस्तो लाग्दैन सिचुएसन, तर पनि सोच्न चाहिँ धेरै कुराहरू चल्ने के दिमागमा। Okay, bye bye.